पञ्च पाण्डव वनवासमा थिए। उनीहरू वनवासमा रहँदा पनि उनीहरूका इष्ट मित्रहरूले, उनीहरूका शुभचिन्तकहरूले बेला बेला त्यही वनभित्र पनि भेट्न आउन क्रम चलिरहेको थियो। यसै क्रममा त्यही युगको महानतम सन्तमध्ये एकजना मार्कण्डेय मुनि वनवासमा रहेका पाण्डवलाई भेट्न पुग्छन्। मार्कण्डेय त्यो बेलाका सबभन्दा जाज्वल्यमान ऋषिमध्ये एक भएकोले पाण्डवका अग्रज युधिष्ठिर बहुत विनम्रतापूर्वक हात जोडेर एउटा जिज्ञासा व्यक्त गरेछन्। भगवान, हाम्रो सनातन परम्परा अनुसार दान, पुण्य, पूजा पाठ, अर्चना, वन्दना सबै गर्दै आएकै हुँ र अहिले पनि गरिरहेको छु। त्यस्तै ध्यान ज्ञानका कुराहरू त्यो पनि सुन्दै गर्दै आएकै पनि हुँ। तर यति सबै हुँदाहुँदै पनि मबाट त्यस्तो या हामीबाट त्यस्तो के चुक भयो कि आज हामी वनवासमा छौँ? त्यस्तो के चुक भयो? सबै हामी धर्मकै पथमा हिँडेकै हो, तर परिणाम दरबार छोडेर जङ्गलमा भट्कनु पर्यो। कतै न कतै हामीबाट चुक त भएकै होला भगवान, जो हामीलाई थाहा भएन। थाहा नभएर नै चुक हुने हो। हजुर त विज्ञ हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ, त्यसकारण हामीमाथि कृपा गरी हामी कहाँ चुक्यौँ त्यो बताइ बक्सनु पर्यो, ताकि यो गल्ती अहिले जुन भयो त्यसको परिणामस्वरूप जङ्गलवास भयौँ, यो गल्ती फेरि नदोहोरियोस्। किनकि मान्छेले गल्तीको एहसास गरेन भने त्यसलाई दोहोऱ्याउँछ। अतः म गल्ती दोहोऱ्याउन चाहन्न, हामी गल्ती दोहोऱ्याउन चाहन्न। बहुत राम्रो एउटा कथा सुन्नु। त्यो कथाबाट युधिष्ठिर तिमी क्लियर हुनेछौ या प्रष्ट हुनेछौ। अब कथा सुरु हुन्छ। मार्कण्डेय मुनि उपदेश स्वरूप, पथ प्रदर्शन स्वरूप युधिष्ठिरलाई कथा बताउनुहुन्छ। कथा यस प्रकार छ, भनिसकेको कथा, तर यसको अर्को एङ्गलबाट व्याख्या गर्ने मानसिकताले मैले यो कथा फेरि दोहोऱ्याउँछु। एकजना बालक सानै उमेरदेखि धर्ममा, संस्कृतिमा आस्था राख्ने अनि उनलाई अरू चिजभन्दा सबभन्दा बढी मनपर्ने भनेकै धार्मिक कृत्य। एउटा केटाको कथा। बिस्तारै उनी जवान हुँदै गयो, आमा बाबा जर्जर बुढो हुँदै गए र आमा बाबा र अरूले भने, अब बाबु हाम्रो परम्परा अनुसार तिमी एक्लो छोरो भएको कारणले पनि, हामी बुढेसकालमा जर्जर भइसकेको कारणले पनि अब तिमीले बिहे गर्ने हो अनि घर गृहस्थी धान्ने हो र हाम्रो सेवा गर्ने हो, किनकि हामीले पनि हाम्रा बाबुआमालाई त्यही गर्दै आएका थियौँ, अब तिम्रो पालो। तर त्यो केटालाई भने घर धन्दा सम्हाल्नु, बाबुआमालाई सेवा गर्नु, बिहे गर्नु झन्झट चाहिँ मन परेन। त्यसकारण उनले भने, नाइ म त साधना गर्छु, किनकि घर गृहस्थ गरेर फाइदा के, तपाईँहरू जस्तै एक दिन बुढा हुन्छ, त्यसकारण म त जसरी पनि साधना गर्छु भन्दै घर छोडिदिए। अब जङ्गलमा गएर साधना गर्नु लाग्यो। कति गुरु बनायो उनले, साधना गर्न थाले। त्यो बेला साधना जङ्गलमा गर्ने कठोर साधनालाई तपस्या भनिन्छ। तपस्या गर्न थाले। तपस्या गर्ने क्रममा उनको शरीरमा तेज आउँछ, मनमा उत्साह, जोस, जाँगर चल्छ। अनि त्यसपछि उनलाई के लाग्छ, मैले ठिक निर्णय गरेँ, किनकि म घरमा बसेको भए म घरेलु हुन्थेँ, तर अहिले त मलाई बढी आनन्द छ, जोस छ, जाँगर छ, घरमा यो हुँदैन थियो। अनि खुसी भयो, साधना जारी राख्दै गए। एक दिन यस्तै एउटा पिपलको बोट मुनि ध्यान गरेर बस्दा माथिबाट कौवाले, कागले बिष्ठा गरिदिएछ, बिस्ट्याइदिएछ।
अनुहारमै परेछ। त्यसपछि झन् टोजदेखि टुप्पीसम्म, खुट्टाका औँलादेखि टुप्पीसम्म झन्झनाउने गरी रिस उठेछ उसलाई। म तपस्वी, सबैले मलाई आदर वन्दना गर्छन्, यो कौवाले ममाथि हग्ने, यस्तो धृष्टता। रिसको झोँकमा कौवालाई यसरी हेरेको, कौवा त भस्म भस्म। अब हिप्नोसिसमा हेरेर हिप्नोटाइज गरिन्छ। यो तान्त्रिक परम्परामा यो तपस्वीहरूको शक्ति यति बढ्छ, हिप्नोटाइज होइन मर्ने नै, मरेर खसेछ भस्म भनेको त्यो। त्यो देखेर उनलाई दुःख पनि लाग्यो, खुसी पनि लाग्यो। फेरि दुःख यस अर्थमा कि एउटा प्राणी हत्या भयो बेकारमा, खुसी यस अर्थमा ओहो शक्ति त यहाँ पुग्यो नि। तर उनलाई कता कता अहिंसा परमो धर्म त पढिरै आएको हुन्छ, पढाइएकै हुन्छ, त्यो गल्ती भयो लागेकै हो, तर चरा हेरेर मार्न सकेकोमा दङ्ग पनि परेकै हो। अनि तपस्वीहरू जङ्गलमा साधना गर्ने हो, भोजन जङ्गलमा त पाइँदैन, कहिलेकाहीँ फलफुल पाइन्छ, त्यो त सिजनल हुन्छ फलफुल। खानको लागि यिनीहरू गाउँमै आउनुपर्छ, गाउँमा आएर भिक्षा माग्न आउँछन्। गाउँमा आएर भिक्षा माग्न आए यही तपस्वी। यो तपस्वीको नाम पनि भनिदिउँ है, कौशिक हो त्यो ब्राह्मणको नाम। भिक्षा माग्न आए अनि एउटा घरमा भिक्षा माग्न भिक्षाम देही भनेर कुरेको तात्तातो दाल भात, त्यो बेला ऋषि मुनि तपस्वीहरूलाई चाहिँ एकदम हतारो हतारोमा आफूले नखाइकन पनि दिन्थे, किनकि त्यो पुण्यको काम थियो, त्यो बुझाइ हो मान्छेहरू त्यो बेलाको। उनलाई पनि त्यसरी नै अघि पछि जस्तै खाना आउला भनेर कुरेको। अनि घरको घरबेटी जो त्यहाँ महिलाको रूपमा प्रस्तुत भएकी थिइन्, हात जोडेर महाराज, साधुहरूलाई पनि महाराज भन्छ, महाराज एकछिन एकछिन म व्यस्त छु, कुरी बक्स्योस्, म अलि व्यस्त छु। ल ठिकै छ, एकछिन त कुरौँ। त्यो एकछिन भनेको त्यो क्षण अर्को क्षण अर्को क्षण घन्टौँ बित्यो। त्यसपछि त उसको पारा भोक पनि चढ्यो, पारा पनि चढ्यो। ठनक्क फर्केर श्राप दिएर जानै लाग्थ्यो। त्यत्तिकैमा त्यो घरबेटी आएर हातमा खाना लिएर आएर भन्छन्, महाराज क्षमा प्रार्थी छु, घरमा आमा बाबा बहुत बुढा छन्, उनीहरूलाई सेवा गरिरहेको बेला पर्यो, हजुर पाल्नु भएको बेला, त्यसकारण मैले हजुरलाई कुराउनु पर्यो, त्यसमा म क्षमा प्रार्थी। चिन्दैनौ मलाई को हो? अनि त्यो महिलाले बहुत मिठो स्वरमा भने, किन नचिन्नु महाराज, हजुरलाई त म चिनिहाल्छु नि, तर हजुर यसरी नरिसाइबक्सोस् न, म पन्छी होइन के, म कौवा होइन, हजुरको रिसले केही हुनेवाला छैन भन्छ। My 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 my, कसरी थाहा भयो त? भर्खर कौवालाई भस्म गरेर आएको, कसरी थाहा भयो? उनी चल्यास भित्री जस्तो हात जोडेर, रिस त खराबै चिज हो, रिसाउनु हुँदैन भन्ने चिज छ, तर म रिसलाई कन्ट्रोलै गर्नु सक्दिनँ। अनि हजुरलाई कसरी थाहा भयो, यो शक्ति कहाँबाट आयो? किनकि म त जङ्गलमा थिएँ, न टेलिफोन त्यो बेला, न मोबाइल, के पनि थिएन। कसरी थाहा भयो हजुरलाई? हजुर पनि तपस्या गर्नुहुन्छ, यस्ता सिद्धि भनिन्छ यसलाई, यो सिद्धि प्राप्त त तपस्याबाट आउने हो। म के पनि गर्दिनँ। अनि के गर्नुहुन्छ त हजुर? यो रहस्य मैले हजुरलाई भनेर साध्य लाग्दैन, म हजुरलाई एउटा मान्छे बताउँछु जो महान हुनुहुन्छ, उहाँले सबै हजुरलाई बताउनुहुन्छ, अब चाहनुहुन्छ भने सिकाउनु पनि हुन्छ। हजुर यहाँबाट मिथिला नगरी जानुहोस् भनेर अरे बाटो देखाइदिएँ। अब यहाँ पोइन्ट टु बी नोटेड के छ त भने, मान्छेले ध्यान गर्दा, तपस्या गर्दा, पूजापाठ गर्दा, साधना गर्दा एक प्रकारको शक्ति प्राप्त गर्छ, त्यसमा शङ्कै भएन। योग गर्ने मान्छे अलि हेल्थी बन्छ, त्यसमा शङ्का भएन। ध्यान गर्ने मान्छे अलि ह्याप्पी हुन्छ, त्यसमा शङ्का भएन। व्यायाम गर्ने मान्छेहरू, जिम गर्नेहरू अलि तगडा हुन्छ, त्यसमा शङ्का भएन। यी सबै साधनाको माध्यमबाट मान्छे अपग्रेड हुन्छ। त्यही अपग्रेड भएकै कारणले यसको महिमा रहेको छ र दुनियाँभरका मान्छेले यसलाई खोजेको पनि छ। तर यो कथाले एउटा सङ्केत के दिएको छ त भने, सन्देश के दिएको छ भने, हामीले जतिसुकै साधना ध्यान गरेर जुनै लेभलमा पुगे पनि रिसमाथि कन्ट्रोल भएन भने अरूको हत्या हुँदो रहेछ। अनि जति जति साधना गर्दै गयो, जति जति सिद्धि ऋद्धि प्राप्त हुँदै गयो, शक्ति प्राप्त गर्दै गयो, त्यसको साथसाथमा अहङ्कार पनि बढ्दो रहेछ। त्यही अहङ्कारले मान्छेलाई भित्रबाट दुखी र पीडित बनाइदिन्छ। त्यसकारण पहिलो कुरा के बुझौँ भन्नाले यो ध्यान ज्ञानका कुराहरू यतिले मात्र मान्छे रूपान्तरण भित्रबाट नहुने रहेछ। यही कथाको सन्देश हो। अब कथा अगाडि बढ्छ। अनि यो केटा अहिले त महाराज साधक भइसके। त्यही महिलाले निर्देशन दिए बमोजिम उनी मिथिला नगरी, जसलाई हामी जनकपुर भन्छौँ अहिले, मिथिला नगरी घुम्दै घुम्दै मिथिला नगरी पुगे। अब उनलाई फला मान्छे भेट्नु भन्नेको मान्छेको नाम चाहिँ पनि कस्तो थियो भने धर्मव्याधा। नामै के थियो? धर्मव्याधा। नामै सुन्दा कस्तो कस्तो लाग्ने, किनकि व्याधा भनेको मार्नेहरूलाई व्याधा भनिन्छ, यानि पन्छी या पशुलाई मारेर आजीविका गर्ने मान्छेलाई व्याधा भनिन्छ। अनि अगाडि थपिएको छ धर्म, फेरि धर्ममा त अहिंसा परमो धर्म भनिन्छ, यहाँ धर्म व्याधाको कुरा आइरहेको छ। एनिवे, उनी पुग्छन् त्यहाँ मिथिलामा। अनि जुन ठाउँमा जुन एड्रेस दिएको थियो त्यो ठाउँमा त मासु बेच्ने पसल थियो। अचम्म लाग्छ उसलाई, मलाई ज्ञान सिक्नको लागि त्यो महिलाले पठाएको जुन एड्रेस छ त्यहाँ त मासु बेच्ने पसल बाहेक अरू देखेन उसले। अनि दायाँ बायाँ गएर सोध्छन् पनि धर्मव्याध कहाँ बस्छन्? ऊ त्यहीँ बस्छन्, त्यही मासु पसलमा। अनि को नि धर्मव्याध? यी त्यही मासु काटेर बेचिरहने मान्छे। तौबा तौबा, के हो यो? किन मलाई यहाँ पठाएको अलमलमा? तर त्यो महिलाले चमत्कार त देखाइसके कि, त्यसकारण उनलाई के लाग्यो भने त्यो महिला चान्चुन महिला त होइन, मैले यत्रो तपस्या गरेर प्राप्त गरेको कुरा, जङ्गल बसेर, घर छोडेर, परिवार छोडेर तपस्या गरेर प्राप्त गरेको कुरा ऊ घरैमा बसेर प्राप्त गरेकी छिन् ती महिलाले। त्यसकारण मभन्दा त्यो त धेरै मासुला उपल्लो वर्गको उपल्लो स्तरको साधिका, त्यो कुरा उनलाई चाहिँ एकदमै क्लियरली लागिसक्यो। त्यस कारणले गर्दा अब जसरी भए पनि यो मासु नै बेच्ने भए पनि केही रहस्य होला भनेर धर्मव्याधलाई अब नमस्कारै गर्नु पर्यो। भेट्न गएपछि नमस्कार गरे। अनि धर्मव्याधले के भन्छ, तपाईँलाई त्यही फल्ना ठाउँमा बस्ने फल्ना महिलाले पठाउनु भएको होइन भनेर सोध्छन्। अर्को छक्क फेरि, कहाँ डिस्टेन्सको कुरा गर्ने हो भने मिथिला भनेको जनकपुर, अब यो भारतको कुन कुन ठाउँबाट आएका छन्, कसरी थाहा भयो फेरि यसलाई? Can you imagine it? अद्भुत अद्भुत। अनि उनी कन्भिन्स चाहिँ भयो, ल म कुर्छु। अनि त्यसपछि कुरे, कामधाम सके, दोकान बन्द गरे, अनि घरमा लगे। घरमा लगेर एकछिन तपाईँ बस्नुहोस्, हजुर चाहिँ धेरै टाढाबाट आउनुभएको, खाना मैले पनि खाएको छुइनँ, मेरो घरमा पनि आमा बाबा हुनुहुन्छ र अरू कोही छैन, आमा बाबा हुनुहुन्छ र म छु, र मैले आमा बाबालाई पकाएर पनि खुवाउनुपर्छ, मैले पनि खानुपर्छ, भर्खर पसल बन्द गरिरहेको छु र हजुर पाहुना हुनुहुन्छ, अतिथि देवो भव, हजुरलाई पनि खुवाउनुपर्छ, बस्नुहोस् भनेर एक ठाउँमा राखेँ। त्यसपछि सबभन्दा पहिला त्यो धर्मव्याधले के गर्छ भनेको त आमा बाबालाई नुहाउने काम गरिदिन्छ पहिला, बुढा आमा बाबा आफैले नुहाउन नसक्ने स्थितिमा, त्यसकारण नुहाइ धुवाइ गरिदिन्छन्। अनि त्यसपछि कपडा फेरिदिन्छन् बच्चालाई जस्तै। अनि त्यसपछि बल्ल गएर खाना पकाउन जान्छन्, खाना पकाउँछन् सादा खाना। अनि त्यसपछि सादा खाना, मासु पसले हो तर खाना उसको सादै थियो, सादा खाना। अनि आमा बाबालाई पहिला पस्के, अनि पाहुनालाई दिए, अनि आफूले खाए। अब बाँकी रहेको खाना उनले धेरै पकाएको खाना फेरि अनि किन पकाएको होला जस्तो लाग्थ्यो। अनि त्यो खाना फेरि बाहिर जो जो मान्छे भोका छन्, जो जो मान्छेले खाना पाएका छैनन्, अब उनीहरू कहाँ गएर खाना बाँड्दै हिँडे। अब कथाको फेरि ट्विस्ट चाहिँ हेर्नुहोस्। म त हजुर कहाँ ज्ञान सिक्न आएको, अब हजुरले मलाई खुवाउनु भयो, हजुरले आफ्नो काम पनि भ्याउनु भयो, अब ज्ञान दिनुहोस् भन्दा धर्मव्याधले के भने भन्नाले यही हो ज्ञान, योभन्दा ठुलो ज्ञानै हुँदैन। के हो ज्ञान? अझै देखेको छैन उसले। उसले त ज्ञान भनेको कि प्रवचनबाट आउँछ कि साधनाबाट आउँछ। हेर्नुहोस् है, बुझाइ त्यही हुन्छ नि मान्छेको। ज्ञान भनेको कि साधनाबाट आउँछ कि चाहिँ प्रवचनबाट आउँछ। अब यहाँ प्रवचन पनि भएको छैन, साधना त परै जाओस्। अनि खुइ त कुन हो ज्ञान भन्दा हजुरले देख्नु भएन, मैले मातापितालाई जुन नुहाइदिएँ नि बुढेसकालको, त्यो मातापिताप्रतिको मेरो जुन प्रेम छ, त्यो प्रेम नै ज्ञान हो। ज्ञानको सार हो त्यो, ध्यानको सार हो त्यो प्रेम। यदि यो प्रेमलाई झिक्दिने हो भने ज्ञान अहङ्कार बन्छ, ध्यान पाखण्ड बन्छ। पोइन्ट टु बी नोटेड, यदि प्रेम झिक्दिने हो भने ज्ञान अहङ्कार बन्छ, ध्यान केवल पाखण्ड बन्छ। अनि मैले बेसी नै खाना पकाएँ, अनि जसलाई आवश्यकता थियो त्यसलाई बाँड्थेँ, त्यो मेरो प्रेम हो। अनि यही प्रेम ज्ञान हो। हेर, मैले बिहे गरेको छुइनँ, हेर मैले आफ्नोलाई केही बनाएको छुइनँ, किनकि बनाउन आवश्यकता छैन। मलाई जसरी बाँचिरहेको छु, यो पुर्ख्यौली काम हो मेरो, मासु काट्ने काम, खसी काट्ने काम, यो मेरो। अब सायद हजुरलाई लाग्दो होला कि मासु काट्नु, खसी काट्नु कहाँ रह्यो त्यहाँ धर्मको स्थान? खसी काट्नु, मासु काट्नुमा धर्मको स्थान कहाँ रह्यो भन्ने बाहिरबाट हेर्दा त्यही प्रश्न आउला। तर अलि भित्र जाने हो भने त्यो खसी काटिनु पर्नु पनि उसको तकदिर हो, उसको भाग्य हो। किनकि मैले नकाट्दा अर्कोले काट्छ, ऊ त काटिन्छ काटिन्छ, ऊ जन्मेकै काटिनको लागि भएपछि मैले नकाटे अर्कोले काट्छ, नम्बर एक। अनि यो मेरो इच्छाले ल्याएको पेसा होइन, मेरा पुस्तैनी काम चाहिँ यही हो। त्यसकारण मैले त्यो पुस्तैनी कामको रूपमा गर्दै आएको काम मात्र हो। अनि मैले यो काम छोड्न मिल्थ्यो, तर म छोड्दिनँ। Point to be noted. मैले तेरि यस्तो काम पनि गर्ने हो र, अरूको हत्या हो, अरूलाई मारेर यो त छोड्नु मिल्छ नि, म छोड्दिनँ। अर्को अचम्मको कुरा, किनकि उनले त छोड्न सक्ने कामै हो। यत्रो सिद्धि भएको मान्छे, ज्ञान भएको मान्छे खसी काटेर बसेको छ। Can you imagine it? फेरि पनि बुझ्नुहोस्, ज्ञान भएको मान्छेले त प्रवचन दिनुपर्ने, ध्यान सिकाउनु पर्ने, सिद्धि भएको मान्छेले चमत्कार देखाएर चाहिँ हजारौँ शिष्यहरू बनाउनु पर्ने, तर उनले त त्यही काम गरेर बसेका छन्। बाहिरबाट हेर्दा त त्यही पाप देखिन्छ, धर्मशास्त्रमा लेखिएको पनि हुन्छ अहिंसा परमो धर्म भनेर। यो कुरा उनले बुझेन। त्यो बगरेले अर्थात् त्यो व्याधले बताए, म यो काम छोड्नेवाला छैन। किन? वाइ? किनकि हजुरले त उपदेश दिन सक्नुहुन्थ्यो, म हेर्नुहोस् त कहाँबाट आएँ, म कहाँबाट आएँ, अर्कै देशबाट आएँ तपाईँलाई भेट्नलाई। त्यसकारण हजुरले चाहनुभयो भने त हजारौँ मान्छेलाई प्रवचन दिन सक्नुहुन्छ। अह, म यो गर्दिनँ। किन गर्दैन भने मैले यो काम, यो निकृष्ट काम हो, कामको हिसाबले यो निकृष्ट हो। यो निकृष्ट काम किन गर्नु परेको भन्नाले यसको कारण मेरो पूर्वजन्ममा हुन्छ, त्यसको लिङ्क। अब त्यो पूर्वजन्ममा मैले कतै न कतै केही न केही कर्म गरेको छु, त्यही कर्मको परिणामस्वरूप मैले यो कर्म गर्न बाध्य भएँ। अब यो कर्म मैले मेरो इच्छाले छोडिदिएँ भने, मेरो इच्छाले छोड्न सक्छु, छोडिदिएँ भने मेरो त्यो पूर्वजन्मको कर्मको भाग मैले भोग्नै पर्छ फेरि। त्यसकारण यो जति पीडादायक, जति दुःखदायक घटना भए पनि यो मेरो काम म छोड्नेवाला छैन, किनकि म यसरी पूर्वजन्मको ऋण तिर्दैछु। Point to be noted. यो हो दर्शन क्या। कुनै पनि काम वास्तवमा उत्कृष्ट र निकृष्ट चाहिँ हुँदैन। मेन कुरा त्यो काम गर्दा मलाई आनन्द आउनुपर्छ, त्यो काम गर्दा मलाई पछुताउ हुँदैन, त्यो काम गर्दा म खुसी हुनुपर्छ। Whatever is the job, that's all right. किनकि एउटा मान्छेले नगर्ने काम अर्को मान्छेले त गर्नै पर्ने हुन्छ। कसै न कसैले त टोयलेट साफ गर्नै पर्ने हुन्छ, कसै न कसैले त घर छाउनै पर्ने हुन्छ। समाजभित्र यति धेरै काम हुन्छन्, 4-5 हजार किसिमका काम छन्, कुनै न कुनै काम त हुन्छ नै, त्यो काम गर्नै पर्ने हुन्छ। त्यसकारण यदि मेरो मन त्यहाँ लाग्दै लागेन, गाह्रो भयो भने चाहिँ त्यो काम गर्ने कुरा आउँदैन। तर मैले त्यस्तो कुनै पनि विचार गरेको छुइनँ, गाह्रोपन मलाई लागेको छैन भने whatever is the job, त्यसले केही फरकै पर्दैन।
फरक त मनमा पार्ने, मनमा। त्यसकारण मैले खसी काटिरहँदा, बोका काटिरहँदा पनि मेरो मनमा उनीहरूप्रति न द्वेष छ, न दुश्मनी छ, न लोभ छ, न राग छ, केही छैन। म त परमात्माले जुन कर्तव्य मलाई दिनुभयो त्यो कर्तव्य निर्वाह गरिरहेको छु। आखिर मैले यिनीहरूलाई नमारे पनि एक दिन त यिनीहरू मर्छन् नै, या त कसैले मार्छन्, एक दिन मर्छन् नै। त्यसकारण मर्नु त टाल्न सकिँदैन, मृत्यु त टलिँदैन। अब त्यो मृत्युको कारक तत्त्व म बनेको छु उनीहरूको लागि, मन नभए अरू बन्छन्, यसले फरक पार्दैन। यदि यो कुरालाई मैले मनमा लिएँ भने मात्रै फरक पार्छ, मैले मनमा केही पनि लिँदैन। त्यसपछि उनलाई के बोध भयो भने त्यो धर्मव्याधको कुरा सुनेर सबभन्दा ठुलो कुरा भनेको जीवनलाई जस्तो छ त्यस्तै स्वीकार्नु, the life जस्तो छ त्यसलाई स्वीकार्नु र आफू बाँच्नु भनेको सबभन्दा ठुलो कुरा भनेको मैले अरूलाई जे गर्न सक्छु, जस्तै मेरा बाबुआमा छन् तिनीहरूलाई मैले अनकन्डिसनल्ली प्यार दिनु, छोराछोरी छन् अनकन्डिसनल्ली प्यार दिनु, छरछिमेक छन् अनकन्डिसनल्ली प्यार दिनु। यो प्यार यदि साँच्चै भित्रबाट आइदियो भने अब हामीले आश्रममा एक्सपेरिमेन्ट गर्छौँ नि डाउजिङ रडको माध्यमबाट, जब मैले कोही पनि मान्छे मेरो शत्रु नै सम्झेर पनि त्यसको बारेमा राम्रो सोच्दाखेरि मेरो एनर्जीको लेभल बढ्छ। अनि मैले मित्रकै बारेमा पनि नराम्रो सोच्दा, इभन लोग्नेको बारे सोच्नेको बारेमा नराम्रो सोच्दा मेरो एनर्जी घट्छ र उसको पनि घट्छ। त्यसकारण प्रेमभन्दा ठुलो कुनै धर्मै हुँदैन, कुनै साधनै हुँदैन, किनकि प्रेम मात्रै यस्तो चिज हो जसले मलाई पनि उठाउँछ र अरूलाई पनि उठाउँछ। द्वेष दुश्मनी यस्तो चिज हो जसले मलाई पनि डुबाउँछ, अरूलाई पनि डुबाउँछ। अनि यही चिज अब कुराको चुरोतिर आउँदा यही चिज जब परिपक्व हुँदै जान्छ, यही साधना, अरूको सेवा, अनकन्डिसनल लभ परिपक्व हुँदै जान्छ, अनि यसैले म भित्रका क्षमताहरू, किनकि म शान्त हुँदै जान्छु, मलाई कुनै चिजदेखि डर हुँदैन, किनकि मेरो अब कुनै शत्रु नै छैन। सबैलाई मैले मनमा नै माफ गरिदिएँ, सबैको मैले राम्रो चिताएँ भने म सबैबाट आउने बन्धनबाट मुक्त हुन्छु, कसैबाट पनि म भयभीत है हुन्न। अनि यो भयभीत नभएर बाँच्नु, यहाँबाट यात्रा सुरु हुन्छ मुक्तिको, किनकि मुक्त पुरुषहरू भयभीत हुँदैनन्, फ्युचरबाट पनि, पास्टबाट पनि, कोही मान्छेबाट पनि, कोही बस्दा पनि भयभीत हुँदैनन्, कोही जाँदा पनि भयभीत हुँदैनन्। ब्रह्मवेत्ता न बिभेति कुतश्चन, यानि जसलाई ब्रह्मबोध यानि सत्यबोध भएको हुन्छ उनीहरू कसैबाट या आफैबाट पनि डराउँदैनन्। यो डरबाट बाहिर आउने सबभन्दा सजिलो तरिका अरूको लागि राम्रो सोच्नु कम्तीमा। अब जाँदा जाँदै त्यो गान्धीको तिनवटा बाँदरको कन्सेप्ट म यहाँ पनि जोड्न चाहेँ। तिनवटा बाँदरको मूर्ति चाहिँ गान्धीले आफ्नो कोठामा राख्ने गरेका छन् सबैलाई सम्झाउनको लागि। एउटा बाँदर के छ, यस्तो छ। यो भनेको के त? म कसैको पनि नेगेटिभ कुरा हेर्दिनँ। That is love. तपाईँले प्रेम भनेको के हो भन्ने कुरामा, अनकन्डिसनल लभ के हो भन्ने कुरामा त्यो परिवारमा सबभन्दा अभावै त्यही हुन्छ। प्रेम त हुन्छ परिवारमा, तर कन्डिसनल प्रेम हुन्छ। त्यो कन्डिसनल लभले झगडातिर लगिदिन्छ। अनकन्डिसनलमा के हुन्छ हेर्नुहोस्, अनकन्डिसनल लभको प्र्याक्टिस के हुन्छ त भन्नाले म कसैको पनि नेगेटिभ कुरा हेर्दिनँ। ल, यो परिवारबाट सुरु गर्नुहोस्। अब तपाईँले संसारमा सुरु गर्नु भनेको तपाईँलाई धेरै गाह्रो कुरा होला, तर सुरु परिवारबाट त गर्नै पर्यो, किनकि परिवार भनेकै के को लागि बनेको हो? प्रेमको लागि, आनन्दको लागि, खुसीको लागि बनेको हुन्छ। त्यसकारण कसले मेरो परिवारमा कहाँ कसले के गल्ती गरिरहेको छ म हेर्दिनँ त्यो। That is love. हामी त एकदम परिवारकै कामै के हुन्छ भन्नाले खालि यो भएन, त्यो भएन, त्यो भएन, खालि गल्ती मात्रै हेर्ने। अनि त्यो गल्ती हेरेर तेरै लागि हेरेको, तेरै मायाको कारणले भन्छन् भन्नलाई, राइट? त्यसले मलाई त पारा छुटाइदिएको हुन्छ, कहाँ माया थाहा हुन्छ। माया त्यो होइन कि, माया भनेको तैँले गल्ती गर्दाखेरि पनि म यसरी हाँस्न सकेँ भने that is Maya, that is unconditional love.
अब राम्रै गर्दा चाहिँ हाँस्ने हो भने चाहिँ त परिवार किन चाहियो? मैले राम्रो गर्दा धन्यवाद पाउने हो भने त परिवार किन चाहियो भने जम्मैले धन्यवाद दिन्छ राम्रो गर्दा, नचिनेको मान्छेले पनि धन्यवाद दिन्छ राम्रो गर्दा। त्यो त परिवार हुनुपर्छ जहाँ मबाट अपराधै भए पनि खराबै भए पनि मेरो प्यारको भाग आइरहोस्। That is love. तर हुँदैन क्या परिवारमा। अनि त्यसपछि घरमा बस्नै मन लाग्दैन मान्छेलाई, किनकि घरभित्र छिरे कि कुरै कहाँबाट सुरु हुन्छ? नेगेटिभ कुराबाट। यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन, किनकि म नेगेटिभ मात्रै हेर्छु। अनि त्यो घर भएन मेरो लागि, डर भयो मेरो लागि। घर माने डर, त्यसकारण त्यहाँ भर भएन। अनि भर नभएपछि भड्किन्छ मान्छे। सो यहाँ बुझ्नुपर्ने कुरा त्यो गान्धीको तिनवटा बाँदरबाट सिकौँ। म मेरा छोराछोरी, दाइ भाइ, आमा बाबा, म नेगेटिभ कुरा हेर्दैन। I love them whatever. यिनीहरूले गल्ती गरे म सुधारिदिउँला, लज्जा। This is love. आमाले, मेरी आमाले त सानो बेला त्यही गरेको थियो नि, मैले आची गर्थेँ, मलाई गाली गरेर तैँले आची गरिस् पुछ भनेर त कहिल्यै भन्नु भएन मेरी आमाले, खुरखुर पुछिदिनु भयो हो। आची त गर्छ नि बच्चाले, बच्चा बच्चीले आची गर्छन्, आमाले छि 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 आची नगर भनेर कहिले पनि भन्नु भएन। एक त त्यस्तो गनाउँछ दुङदुङती, तर पुछ्नुहुन्छ आमाले, that is love. तर त्यो लभ त्यसपछि बढेन क्या, त्यही सक्यो त्यो। हो? जसरी मेरी आमाले आचीलाई पुछिदिनुहुन्छ, हग्ने मैले, पुछ्ने उहाँले नि, त्यही गर्नु न अहिले पनि। ल अरूले गल्ती गर्छन्, मैले पुछ्नु, can you do that? अनि हेर्नुहोस् चमत्कार जीवनको। अनि अघिको पात्र जुन छ नि महिला, घरमा उनले त आमा बाबा परिवार लोग्नेलाई सेवा नै गरेर बसेकी, तर उनले सिद्धि हासिल गरिन्। किनकि सिद्धि पनि तपाईँभित्रको क्यापासिटी हो जो तपाईँको विचारले चाहिँ छेकिरहेको छ कि आग्रह, दुराग्रह, विचार, इच्छा, आकाङ्क्षाले छोपिरहेको छ। अब जुन बेला आगो बल्छ नि, त्यो आगो बल्दाखेरि दुई चिज हुन्छ एकैसाथ, एउटा उज्यालो हुन्छ र अर्को न्यानो हुन्छ, भात पकाउन मिल्छ है। दुवै, एउटा भौतिक रूपमा तपाईँ खाना पकाउनु, अर्को उज्यालो पनि आउँछ, त्यसमा ताप पनि आउँछ, उज्यालो पनि आउँछ। सो म आइन्दा आजबाट कमसेकम मैले सुरु गर्छु परिवारबाट, साथीभाइको माझबाट। ल मिल्ने एकजना साथीभाइबाट नै सुरु गर्नुहोस्, या स्वास्नीबाट सुरु गर्नु, या लोग्नेबाट सुरु गर्नु। एउटा त पात्र बनाउनु हौ कि म तिम्रो केही पनि नकारात्मक कुरा हेर्दैन, इनकेस तिमीले गल्ती गर्यौ भने म सुधार्छु त्यसमा। Can you do that? जसरी आमाले गर्नुहुन्छ। जसरी सानो बेलामा हामीले कसैको तोडफोड गर्दा अनि पैसा तिराउन आउँछ नि कसै कसैले, र तेरो छोराले चाहिँ यहाँ बिगाएर त्यहाँ बिगाएर अब तिर पैसा भन्दा छोराले तिर्नु पर्दैन, आमाले तिर्दिनुहुन्छ नि, बाउले तिर्दिनुहुन्छ नि। That is love के, that is unconditional love. तैँले गल्ती गर, क्षतिपूर्ति म दिन्छु। That is love. तैँले गल्ती गरिस् भने हात काटिदिन्छु। ए लभ हो कि धम्की हो यो? यसले त मर्छ मान्छे, भित्रको मान्छे जिउँदै। त्यसकारण तैँले गल्ती गरिस् भने त्यसको क्षतिपूर्ति म दिन्छु प्रिय, अगाडि बढ। That is love. म तेरो गल्ती हेर्दैन, नम्बर एक। नम्बर दुई, म नेगेटिभ कुरा भन्दै भन्दैन, तेरो बारेमा कुनै पनि नेगेटिभ कुरा भन्दैन, म तारिफ गर्छु। तैँले जस्तोसुकै गल्ती गरे पनि म तारिफै गर्छु। यस्तो होला र भन्ने लाग्दो होला पापीहरूलाई। डेफिनेटली जिजसको एउटा प्रसङ्ग मलाई याद आयो। एकचोटि जिजस आफ्ना शिष्यहरूसहित कतै गइरहेका बेला कुकुर ल्याएर टोकेछन्, रगत भलभल्ती बगेछ। कुकुरले टोक्नु नेगेटिभ कुरा हो, कति दुख्यो होला, त्यो आफ्नो ठाउँमा छ, रगत बग्यो। अनि उनका शिष्यहरू कुकुरलाई धपाउनुतिर लागे, तर जिजसले भने पक, एकछिन पक्नु, हेर्नु त त्यो कुकुरको दाँत कति राम्रो छ, सेतो, हेर्नु त टिलिक्क टल्किएको। अरे यार, कुकुरले टोकिरहँदा पनि उसको सौन्दर्य त छ नि, सेतो टल्क टल्केको दाँत, तारिफ त्यहाँ गर्न मिल्दैन। Can you imagine it? तपाईँलाई प्रहार गर्ने आउने मान्छेको पनि राम्रो गुण हुन्छ भने क्या, त्यो जिजसले मात्रै गर्न सक्छ। जिजसले मात्रै भनेको त्यो बुझेको मान्छेले मात्रै, जसले अनकन्डिसनल लभ बुझेको हुन्छ। त्यो सबै हाम्रा सबै महापुरुषहरूले गरेको यही काम हो, अनि महाबेवकुफहरूले गरेको काम पनि यही हो। फेरि त्यो प्रमाण हामी छौँ। त्यसकारण आफूलाई पिट्न आउने, आफूलाई दुःख दिन, आफूलाई मार्न आउने सबैको पोजिटिभ कुरामा तारिफ गरेर गए उनीहरू, कसैलाई दोष लाएर गएनन्। म नेगेटिभ कुरा त मऱ्यो नि भन्दै भन्दैन। अब यो कुरा तपाईँ घरबाट सुरु गर्नुहोस्, घरबाट सकेन भने एउटा पात्र बुझ्नुहोस्, त्यो लोग्ने हुनसक्छ, स्वास्नी, छोरा छोरी, आमा बाबा, हुएभर, म तिम्रो चाहिँ गल्ती म नहेर्छु न भन्छु। अब कान थुन्नुहोस्, कुनै पनि उसको विषयमा कुनै पनि नेगेटिभ कुरा सुन्नु नपरोस्, कसैबाट सुन्न नपरोस्। म सुन्दै सुन्दिनँ। हामी त रसले ए हो र, ऊ त्यसले त्यस्तो गरेको रे, ए त्यस्तो रहेछ त्यो मान्छे। हामी त कति स्वाद लिन्छौँ कसैको, अझ हामीले प्यार गरेको मान्छेमा पनि धेरै चाहिँ त्यो नेगेटिभ कुरा आयो भने रस लिएर सुन्छौँ हामीहरू, भस्म भयो तपाईँ त्यहाँबाट। नेगेटिभ कुरामा रस लियो कि भस्म। यो प्रक्रिया त जिन्दगीभर चल्छ, किनकि जुन प्रक्रिया तपाईँलाई कसैले नेगेटिभ कुरा तपाईँको विषयमा सुनायो भने तपाईँको विषयमा कसैलाई सुनाउँछ, अनि कसैले कसैलाई सुनाउँछ, कसैले, यो त परिपाटी हो नि, सबैले सबैलाई त्यही गरिरहेको हुन्छ। अनि सबै सबैदेखि सावधान, सबै सबैदेखि डर, अनि प्रेम कहाँ छ? अनि जहाँ प्रेम छैन त्यहाँ असुरक्षाको फिलिङ हुन्छ, अनि त्यही डिप्रेसन, एङ्जाइटी जस्ता रोगहरू आउँछ। किन सुरक्षाको फिलिङै छैन कि मलाई। म जहिले पनि यसले थाहा भयो भने, यसले बुझ्यो भने, यसले देख्यो भने, यसले ती डर छ, त्यो डरको बिचमा मानसिक रोग मात्रै जन्मिन्छ। सो अनकन्डिसनल लभ। त्यसकारण अहिलेको कथा मैले जुन पस्केँ हजुरहरूको लागि, त्यो कथा फेरि युधिष्ठिरको लागि पस्केको कथा थियो मार्कण्डेय। किनकि युधिष्ठिरलाई त्यही भन्दै थियो कि चुप भनेको धर्मको नाउँमा, अब हजुरले भन्नुभयो पूजा पाठ प्रार्थना यानि सनातनले जे जे गर्छन् गरेकै हौँ, तर जङ्गल आउनु पर्यो, के चुक भयो? हो, चुक चाहिँ मान्छेले गर्ने चुक भनेको धर्म अध्यात्म सबै जोड्ने तर प्रेमलाई कुल्चिएर त्यो चुक हुन्छ, त्योभन्दा ठुलो चुक केही पनि छैन। त्यसकारण यो कथाको सन्देश के हो त भने जहिले पनि अरूको राम्रो चिताउनु, चाहे त्यो शत्रु नै किन नहोस्, यसैबाट तपाईँको रूपान्तरण, तपाईँको ट्रान्सफर्मेसन सम्भव छ। प्रेमभन्दा ठुलो लगानी केही पनि छैन जीवनमा। अनि यो प्रेम कन्डिसनल होइन, अनकन्डिसनल। चाहे त्यो शत्रु नै किन नहोस्, उसले तपाईँलाई मार्नै आएको किन नहोस्, पिट्नै आएको किन नहोस्, तैपनि उसको भलाइ होस्, उसको जय होस् भनिदिनु, फाइदा तपाईँलाई पनि हुन्छ, उसको पनि कल्याण हुन्छ। अब अन्तिम कुरा के त भन्नाले यसरी शत्रु दुश्मन जसले तपाईँलाई प्रहार गर्न आए उनीहरूलाई पनि प्रेम गर्ने किन आवश्यकता छ? त्यसको कारण के हो भने हामी सबै शरीरमा अलग भए पनि, मनमा अलग भए पनि चेतनामा आत्मामा एउटै हौँ। अन्ततः त भनेकै म हुँ, म भनेकै त। त्यसकारण तेरो कल्याण भयो भने त्यो वेभबाट, तरङ्गबाट जोडिएर मेरो पनि कल्याण हुन्छ, मेरो कल्याण भयो भने तेरो पनि कल्याण हुन्छ। त्यसकारण मैले मेरो कल्याण गर्नु छ भने मैले बिहान आँखा पिलिक्क खोल्न साथ या बेलुका आँखा झिमिक्क झिम्काउन अगाडि जो जो मान्छे मेरो आँखा अगाडि आउँछ तिनीहरू सबैको राम्रो राम्रो कुरा गरेर, राम्रो राम्रो पक्ष हेरेर उनीहरूको जय होस्, कल्याण होस्, कल्याण होस्, जय होस् सुत्न अगाडि र बिहान यो चिन्तन, यो साधना, यो प्रेम साधना गर्नुभयो भने अनि हेर्नुहोस् तपाईँको लाइफ कति सुरक्षाको फिलिङ हुन्छ तपाईँलाई। जसलाई तपाईँलाई कामना गर्नुभएको हुन्छ नि तिम्रो राम्रो होस् भनेर, यहाँ तपाईँलाई त के लाग्छ भन्नाले मैले कामना गरेर ऊ त उही हो नि भनेर, ऊ पनि उही हुँदैन, किनकि हामी वेभबाट, तरङ्गबाट जोडिएका छौँ। तपाईँ यता चेन्ज हुनासाथ ऊ उता चेन्ज हुन्छ, किनकि तपाईँले ट्युनिङ चेन्ज गर्नुभयो। जस्तै रेडियोको मैले ट्युनिङ चाहिँ चेन्ज गर्नासाथ अर्को स्टेसन क्याच गर्छ भने जस्तै अहिलेसम्म मैले बाँच्ने जुन ट्युनिङ हो त्यो ट्युनिङलाई मैले चेन्ज गर्ने नासाथ नै के हुन्छ, अब मेरो जीवनमा बज्ने गीत त्यही पुरानो झुर पटास गीत बज्दैन, अब प्रेम गीत बज्छ। अब मेरो जीवन बहुतै सुरक्षित हुन्छ। जाँदा जाँदै एउटा उदाहरण फ्याँकेर जान्छु। एकचोटि भगवान् बुद्ध साधुहरू कहाँ, अब त्यहाँ उनको जमानामा थरीथरीका साधुहरू थिए, अनि यिनीहरू साधुहरूले के के प्र्याक्टिस गरिरहेका थिए, तर त्यो सबैले त्यही अहङ्कार बढाउने मात्रै काम गरिरहेको थियो, ज्ञान चाहिँ प्राप्त भइरहेको थिएन, करुणा प्राप्त भइरहेको थिएन। बुद्धलाई त थाहा थियो, तर उनलाई गएर तिमीहरूलाई मैले सिकाउँछु भन्नेहरू त सिक्दैनन्, फेरि अहङ्कार त चढेर बसेको हुन्छ। त्यसकारण बुद्धले बास माग्न गए के, अनि बास माग्न जाँदा उनीहरूले त्यो जटिल जटा पाल्ने जटिलहरूले के भने भन्नाले यहाँ बाससास छैन, हामीलाई त थाहा छैन अब भन्छ। अनि होइन कतै त होला नि, अनि झट्ट उनीहरूलाई याद आउँछ त्यहाँ उनीहरूकै आश्रमको अगाडि एउटा गुफा रहेछ, त्यो गुफामा मुलीचण्ड भन्ने एउटा सर्प छ, त्यहाँ गयो भने टोकेर मारिहाल्ने। अनि उनीहरूले के लगाइदिए त भन्नाले जाऊ त्यो गुफामा गएर बस, गएर साँच्चै बस्दिए। तर त्यो जटिल जो तपस्वीहरूलाई के लाग्यो भन्नाले अब सर्पले टोकेर मरिहाल्यो नि, बुद्ध मरिहाल्छ, किनकि त्यहाँ जो जान्छ त्यहाँ मारिहाल्छ सर्पले। अनि बुद्ध गएर बसे, रातभरि साधना गरे। बुद्ध 2-3 घन्टा मात्रै सुत्छन्। अनि बिहानी पख चाहिँ जटिलहरूलाई के लाग्यो, त्यो भिक्षुक आएको थिएन, त्यो मऱ्यो होला, गएर हेरौँ न भनेर हेरेको त ध्यान गरेर बसेको। ए भिक्षुक, यहाँ सर्प आएन, आयो भन्छ। अनि त्यो सर्पले के गर्यो नि तिमीलाई? गरेन। अनि कहाँ गयो नि त्यो सर्प? आएर ए यहाँ छ भनेर त्यो भाँडो छ नि, त्यसलाई चाहिँ के भन्छ भन्नाले भिक्षापात्र, भिक्षापात्रमा सर्प गुडुल्किएर चट्ट बसेको छ ज्ञानी भएर। That is the power of compassion, करुणा। जब तपाईँलाई दुनियाँका कोही कसैसँग पनि दुश्मनी हुँदैन, सबै तपाईँको मित्र बनिदिन्छ, इभन सर्प। जय होस्।